जय चन्द्र सूर्य। म अब घरबाट निक्लँदैछु। मेरो बाउको घर जानुभन्दा अगाडि हाम्रो सानो प्रयास टोलीसँग भेट्दैछु। उहाँहरूसँग म पनि संलग्न छु काममा। अहिले ठाउँ ठाउँमा खानाहरू बनाएर लिएर जाने कार्यक्रम गरेका छौँ, जस्तै वृद्धाश्रम होस् या हस्पिटलमा कुरुवा बस्ने होस्, विद्यार्थी, अन्य ठाउँ जहाँ जहाँ खाँचो छ खानाको, यो नेपाल सरकारका निकायहरूसँग समन्वय गरेर नै हामीले गरिरहेका छौँ। अहिले हामी जहाँ तयार गर्छौँ त्यो ठाउँमा यहाँहरूलाई लिएर जाँदैछु र त्यसपछि त्यहाँ भइरहेका गतिविधिबारे पनि देखाउन चाहन्छु। So just wait and see what we are doing also, and as soon as I reach there, पुग्ने बित्तिकै फेरि I'll be back with you. खानाको तयारी चाहिँ यहाँ अगेनो रेस्टुरेन्टमा गरिन्छ। यो अरू जस्तो खाना वितरण होइन कि यहाँ चाहिँ प्याकेट प्याकेट बनाएर नै हामीले वितरण गर्ने गर्छौँ, ताकि सजिलो होस्। एक छाक खाना, त्यो खाना सँगसँगै पानी सहित। आइपुगेँ म अहिले। आजको युवाहरूले यसरी काम गर्दाखेरि र देशको निम्ति के गर्नुपर्छ भनेको देख्दाखेरि एकदम खुसी लाग्छ। भविष्य, नेपालको भविष्य भन्नु नै हाम्रो देशका युवाहरू हुन्, पुरुष महिला दुवै। यसमा लिङ्ग भेद पनि गर्नुहुन्न, जातको भेदभाव पनि राख्नुहुन्न, धर्मको भेदभाव पनि राख्नुहुन्न। युवा वर्ग भनेको युवा वर्ग नै हुन्छ। उहाँले खोलिदिनु भयो अहिले। अब म भित्र छिर्दैछु। उहाँ हुनुहुन्थ्यो हाम्रो टिम। जय चन्द्र सूर्य। काम राम्रो भइरहेछ होइन? अब ओके, तपाईँको आफ्नो परिचय आफै दिनुहोस् न।
नमस्कार, मेरो नाम पुकार बम।
मैले अघि भर्खर बाटोमा उहाँको बारेमा अलि नराम्रो कुरा गर्दै आएर थियो, उहाँ नै हुनुहुन्छ होइन?
हजुर, हजुर।
मेरो प्यारो भाइ हो, मलाई हरेक ठाउँमा मद्दत पुऱ्याउनुहुन्छ, त्यो राजनीतिक तौर होस् या सामाजिक तौर होस् या जुनसुकै, तर यो चाहिँ प्योर सोसल सर्भिस मात्रै हो। ल अगाडि लागौँ होइन? काम कस्तो भइरहेछ?
काम एकदमै राम्रो भइरहेछ अनि भोल्युमहरू पनि एकदम बढिरहेको छ।
अच्छा।
अब अहिले चाहिँ हाम्रो यो अगेनोले चाहिँ भेन्यू को हामीलाई अलिक सपोर्ट गर्नुभएको छ।
ओके।
यहाँ प्रज्वलजी, दीपक राज सापकोटाजी।
कता हो?
हाम्रो यतातिर छ।
हजुर।
सो यहीँ अब हाम्रो एउटा एक खालको यो चाहिँ अपरेसन रुम जस्तो छ, वार रुम जस्तो छ। हामी यहीँ जस्तो
युद्ध स्तरमा काम गरिरहेछ होइन?
अझै पनि
मलाई पनि टिममा तपाईँले राख्नुभयो होइन?
होइन, होइन, तपाईँले भन्दा पनि यो दाईको आफ्नै जुन कन्ट्रिब्युसन छ त्यो कारणले गर्दाखेरि चाहिँ भएको हो।
धन्यवाद। राइट। अब हामी लाग्ने कता?
हामी अब अहिले किचनमा जान्छौँ।
किचनमा जाउँ न त एकचोटि है। किचनतिर हामी प्रस्थान गर्दैछौँ। यहाँलाई देखाउन चाहन्छु हाम्रो खाना कसरी तयार हुन्छ यहाँ भनेर। सो नमस्ते, नमस्ते। हाइजिन, सोसल डिस्टेन्सिङ सबै छ है हामीहरूको।
हाम्रो सबै टिम मेम्बर हुन्छ। सो they are professional, त्यो बेकरीको मान्छेहरू पनि हुन्छ, त्यसपछि कुकहरू पनि हुन्छ।
नमस्ते, जय चन्द्र सूर्य। ए यो हो नि है, नमस्ते।
हाम्रो को टिम मेम्बरको उपेन्द्र जङ साई।
तपाईँलाई यताबाट उज्यालोबाट खिच्नुपर्ने हुन्छ।
उपेन्द्र शाही
उपेन्द्रजी नमस्ते। नमस्ते, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुरलाई पनि बधाई।
अब हामीहरू सबै मिलेर गर्ने त हो नि हो।
के गरिराख्नु भएको छ यसमा?
सरकारले मात्रै गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन क्या। हामी आज समाजमा हामीले गर्नुपर्ने कुरो गर्नुपर्ने होइन। तपाईँलाई कस्तो लागिरहेछ यो काम गर्दाखेरि?
अब आत्मसन्तुष्टि मानवीय नाताले
छ होइन? तर नेपाली जात भनेको, नेपाली नागरिक भनेको त ठुलो उदारवाद मन लिएका व्यक्तिहरू होइन हामी।
सायद हामीहरू जस्तो
एकदम एकदम।
त्यत्तिकै हामीलाई वीर गोर्खा भन्दैन नि,
समाज, हजुर, समाजप्रति दायित्व हामीसँग धेरै नै छ।
छ होइन? त्यो ठाउँ ठाउँमा देखिन्छ। अहिले खाना
यो आज के को लागि हो? यो आज तपाईँको
यो मोमो नास्ताको लागि हाम्रो ग्रुप छ महावीर पुनको, उहाँलाई 15 अनि
अझ के
वृद्धाश्रम
वृद्धाश्रमको वृद्धहरूलाई
कहाँ कहाँ भन्नुभयो अरे? वृद्ध आश्रम
अनि हाम्रो महावीर पुनजीको टिमलाई।
टिमलाई।
राष्ट्रिय आविष्कार
अब यो अफोर्ड गर्नु सक्नेलाई किन खाना खुवाएको भनेर प्रश्न गर्ने गर्छ कि,
हजुर,
त्यसमा
यसको एन्सर चाहिँ तपाईँले कसरी दिन सक्नुहुन्छ?
मैले भन्नुपर्दा उहाँसँग जति टाइम छ नि त्यो खाना पकाउनमा, खाना खोज्नमा, जोहो गर्नमा नजाओस्।
त्यो महावीर पुन दाईको कुरो आयो।
हजुर, उहाँले त्यो समय चाहिँ आफ्नो आविष्कारमा चाहिँ खर्च गर्न सक्नु।
अच्छा, दाई उहाँहरू पनि त्यहाँ भोका भएर चाहिँ काम गर्नु नपर्छ होइन?
भोको पेटले काम गर्न चाहिँ सकिँदैन।
अरू स्थानीय सरकारसँग हाम्रो समन्वय छ नि यो कुरामा त
छ एकदमै छ।
हजुर, एकदम।
होइन? त्यो गर्नु नै अति धेरै धेरै ठुलो कुरो हो। अब यहाँ देखाउन चाहन्छु हाम्रो यहाँ प्रिपेयर हुने ठाउँ,
यो चाहिँ हाम्रो किचन छ। यसरी स्टकहरू हामीले एक हप्ताको लागि चाहिँ यसरी राखिरहेको छौँ। सो they are professional कुक्सहरू। हजुर, कुकहरू त्यस पछाडि
प्रोफेसनल कुकहरू है। नमस्ते, जय चन्द्र सूर्य। यो फ्राइड राइस यहाँबाट प्याकेट प्याकेट खाना बनेर जान्छ।
हजुर हजुर सबै यो प्याकिङ हुन्छ।
यो चाहिँ के हो? गोलभेडाको अचार होला होइन, बोइल भेजिटेबल, राइस, अनि यो मोमोको लागि दिनमा आज कति प्लेट मोमो बनाउनुहुन्छ?
मोमोको लागि।
आज मात्रै हो, आज मात्रै हो,
आज मात्रै हो, तर होइन भेराइटी दिनु पऱ्यो नि त, गर्ने यही त हो नि होइन हामीले।
एकदम एकदम।
तपाईँको शुभ नाम?
नमस्ते, म प्रज्वल दाहाल।
प्रज्वलजी, थाहा पाएँ मैले।
अगेनोको सिइओ हुनुहुन्छ।
अहिले यो मुकुट लगाउँदाखेरि नचिन्ने मात्रै हो होइन, न्युट्री नगेट्सहरू।
चिन्नु हजुर, क्यारोट।
अनि अगेनोलाई तपाईँले यस्तो समय होइन प्रयोग गर्नु दिनुभयो र साथ दिनुभयो, यो नै सबभन्दा ठुलो कुरा।
हजुर,
कताबाट आयो यो मन तपाईँको
यो हाम्रो पनि जिम्मेवारी नै हुन्छ।
होइन? अनि हरेक होटलहरूले, हरेक रेस्टुरेन्टले पनि त्यस्तो गर्नु सकिन्छ नि, उहाँहरूलाई पनि कुनै बाटो खोजिरहनु भएको होला होइन? अब म एउटा कुरो के भन्न चाहन्छु भनेदेखिलाई, हामीहरूले गर्न सक्छौँ, गर्नु पनि पर्छ, तर यो गर्नुको निम्ति हामीहरूले के चाहिँ भन्नुपर्छ भनेदेखिलाई, यो खालि कुनै एउटा सरकारको मात्रै अथवा कुनै टिमको मात्रै जिम्मेवारी होइन यो, होइन? हामी सबै मिलेर गर्नुपर्छ भन्ने कुरा छ। र उहाँहरूलाई अब म पनि छु यसमा।
दुईजना उहाँ पनि हाम्रो कोर टिम मेम्बर हुन्छ। राजेश, मेरो दिपक
तपाईँको शुभ नाम?
राजेश।
हितान, हितान ठकुरी
दिपक ठकुरीजी। ल, thank you so much. तपाईँको नाम?
राजेश।
राजेश के?
is a film maker.
Rajesh Khatri.
तपाईँ फिल्म मेकर होइन?
हजुर, मिन
मिन खै? अनि माथि जाउँला नि त होइन, कुरासुरा पनि गर्नु पऱ्यो। काम राम्रो भएर रहेछ है। अब हामी के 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 मिलेर त काम गर्नै पर्छ है तपाईँहरूले। सो यो दायित्वबाट हामी कहिले पनि टाढो जानुहुन्न। एक छाक खुवाउनु भनेको नि हजार छाक खुवा बराबर हो नि त होइन? सो अहिलेको लागि यति है। I'll just catch you up in a while. Keep staying with my blog on Vijay Lama.
उहाँहरू यता आउनुहुन्छ कि? हजुर, त्यो आफै आउँछ है, आफै आउँछ।
जस्तै अब हामीले गरिरहेको जस्तै सानो प्रयास, हाम्रो सानो प्रयास जुन यो अभियान भनौँ न, अहिले कुनै संस्था पनि छैन, केही पनि छैन, जस्ट एउटा ग्रुप फर्म भएर यो कोभिड-19लाई रेस्पोन्सको रूपमा चाहिँ हामी जाँदै गर्दाखेरि हामीले गरिरहेको कामहरू चाहिँ अहिले विशेष गरी एकदमै असहाय, एकदमै गाह्रो परेको, अप्ठ्यारो परेको, जसले गर्दाखेरि यो लकडाउनले उहाँहरू आफ्नो घरमासम्म जानु पनि पाउनु भएको छैन। यहाँ बस्दै गर्दाखेरि उहाँहरूसँग रासन पानीदेखि लिएर छैन।
काम पनि गरिरहनु भएको छ,
त्यसले गर्दाखेरि उहाँहरूलाई एकदमै एट the एन्डमा एजमा भएको त्यस्तो पपुलेसनहरूलाई हामीले हेरिरहेको छौँ। त्यो पनि फेरि हामीले आफ्नो तरिकाले होइन, मेयरहरूसँग, वडा अध्यक्षदेखि लिएर राज्यको संयन्त्रसँगै समन्वय नै गरेर उहाँहरूको नगरिकन आधिकारिक रूपमै उहाँहरूसँग हामीले मिलेर काम गरिरहेको छौँ, एउटा पार्ट।
झगडा कसैसँग झगडा नगरिकन
त्यसपछि राष्ट्रिय आविष्कार केन्द्र हाम्रो महावीर पुन्जी हुनुहुन्छ, उहाँको टिमले दिन रात खटिराख्नु भएको छ। सो खाना पकाउने यताउतामा अलिकता टाइम स्पेन्ड हुन्छ भनेर सो अलिकता भए पनि सपोर्ट हामीले त्यहाँ पनि गरिरहेको छौँ।
यो ठाउँको सदुपयोग भयो नि त आज अगेनोलाई।
हजुर।
नाम पनि अगेनो, अगेनोमा त खानै पाक्ने हो, चुलो चल्ने नै हो नि त।
हजुर
तपाईँले चुलो चलाइदिनु भयो नि, कस्तो भइरहेछ तपाईँलाई मनभित्रबाट?
एकदम सन्तुष्टि।
कति पैसा खर्च गरिसक्नु भयो?
ल
घाटा लागेको कुरा त छोडिदिउँ, त्यो लकडाउनको कुरा होइन, संसारभरिलाई परेको छ, तर त्यो माथि पनि तपाईँ आफै पनि खर्च गरिरहनु भएको छ नि त।
हजुर,
कस्तो फिल हुन्छ तपाईँलाई खर्च गर्दाखेरि?
होइन, अब यो अवस्थामा केही न केही त गर्नु पऱ्यो होइन त। अब यतिकै बन्द गरेर राख्नुभन्दा हामीले पनि केही सेवा धर्मको लागि यसलाई प्रयोग गर्न सक्छौँ भने किन नगर्ने भन्ने कुरा हो। त्यसै अनुसार चाहिँ हामी लागिरहेको छौँ।
तपाईँको शुभ नाम फेरि भनिदिनुहोस्।
प्रज्वल कुमार दाहाल।
प्रज्वलजी चाहिँ यहाँ अगेनोको सिइओ हुनुहुन्छ होइन। उहाँहरूसँग म पनि मिलेर काम गर्नु पाउँदा I'm also extremely happy. यहाँ डाइरेक्टर साहब हुनुहुन्छ यता है।
Hello Vijay Dai, how are you?
I'm good, popular director, तर नेपालमा कस्तो सिनेमा चल्छ भन्ने कुरो अहिलेसम्म पनि छुट्टिसकेका छैन भन्छु।
मलाई चाहिँ थाहा छैन।
अब म नै 40 वर्ष हुनु आँट्यो नेपाली चलचित्रमा प्रवेश गरेको, मलाई नै थाहा छैन कस्तो सिनेमाले कतिखेर चाहिँ मार्केट लिन्छ भने। विदेशमा एकदमै राम्रो भनेको चलचित्र यहाँ आधी दिन पनि चल्दैन, विदेशमा खत्तमै छ भनेर गाली गरेको पनि यहाँ ठुलो चलचित्र बन्नु आउँछ होइन। तर त्यो छोडिदिउँ, खैर त्यो चलचित्रको ठाउँ आफ्नो ठाउँमा राखिदिउँ होइन। अब तपाईँ निर्देशक, तपाईँ अस्ति मसँग कुरा पनि गरिरहनु भएको थियो, हामीहरू टिममा छौँ होइन। यो विषयलाई लिएर खाना खुवाउने विषयमा तपाईँको आफ्नो थट प्रोसेस चाहिँ के हो नि?
सर, यो लकडाउन स्टार्ट भएपछि सुरुको दिनमा चाहिँ हामी सबैजना, म, मेरो साथीहरू, क्लोज फ्रेन्ड्स, हामी बुक पढ्न, फिल्म हेर्न, घरमा खाना पकाउन या सागसब्जी रोप्नतिर बिजी भयौँ। तर एक दुई हप्ता बितेपछि तर यो सधैँ यसरी त जाँदैन। लकडाउन जति बढ्दै गयो, हामी त घरमा खाना हुने, अलिअलि पैसा पनि हुन सक्ने मान्छेहरू त यसरी नै इन्जोय गरिरहेछ, फोटो सेयर गरे, साथीभाइ रमाइलो पनि भइरहेको थियो। तर हामीभन्दा बाहेक बाहिरको अरू मान्छेहरू जो चाहिँ काठमाडौँ या काठमाडौँ बाहिर कुनै पनि ठाउँमा यस्तो मान्छेहरू पनि हुनुहुन्छ जसको चाहिँ डेली बेसिसमा स्यालेरी या वेजेस पैसा आउँछ, त्यो मान्छेहरूलाई त
तर सुरु सुरुमा त गाह्रो पनि त भयो नि, सरकारले मात्रै खुवाउने, अरूले खुवायो भने भाटा हान्ने चलन पनि आयो होइन।
हजुर
अब म त तपाईँसँग साथमा भए पनि 24 आवर्स नभएको हुनाले पनि कतिपय कुरो तपाईँले जानकारी दिनुपर्ने हुन्छ होइन।
हजुर,
यो राज्यको संयन्त्रहरूसँग समन्वय गरेर काम गर्नुको निम्ति कतिको कठिन भयो?
टु बी फ्रेङ्क त्यस्तो कठिन केही पनि भएन। हामीले जुन
मेयर साहबदेखि लिएर सबले एकदम मद्दत गर्नुभयो।
दिन स्टार्ट गऱ्यौँ, हामीले मेबी हाम्रो एप्रोच पनि राइट थियो कि हामीले जुन दिन डिसिजन गऱ्यौँ कि okay this is a team, let's start. अनि हामीले जुन दिन खाना पकाउने या डिस्ट्रिब्युट गर्ने प्लान गऱ्यौँ, त्यही बेलामा मेयर साहब, वडा अध्यक्ष या गभर्मेन्ट अथोरिटिजहरूसँग हामीले इन्फर्म गऱ्यौँ, कुरा गऱ्यौँ, उहाँहरू पनि इन्ट्रेस्टेड हुनुभयो। अफकोर्स उहाँहरूले जे काम गर्नुपर्ने थियो या गरिराख्नु भएको थियो त्यसमा हामी पनि जोडियौँ कहीँ कतैबाट।
फ्यान्टास्टिक।
अनि I think this is not that difficult. त्यस पछाडि अब खासमा यो मेमा अर्को फिचर फिल्म।
अब यो नयाँ चलचित्र बनाउनुहोस्।
यो कोभिडकै बारेमा।
कोभिडको बारेमा तपाईँको रोल चाहिँ मलाई दिएर मलाई नायक बनाउनुहोस् न।
होइन, विजय दाइ,
तपाईँको रोल चाहिँ मलाई दिनुहोस् है, मलाई मिन बहादुर भान बनाएर होइन, तपाईँको यो सोचलाई राखेर विजय लामालाई नायक बनाइदिनुहोस् न है।
होइन, कता तपाईँ लेख्ने भयो भने okay, let's do it.
Let's do it together. तपाईँ सबलाई राम्रो लाग्यो नि त?
एकदम राम्रो।
म मिनजीको क्यारेक्टर निभाउन सक्छु जस्तो लाग्यो कि।
सर, तपाईँको के लाग्छ भने सर, तपाईँको मिनजीको क्यारेक्टर भन्दा तपाईँको जुन व्यक्तित्व छ नि, अझै माथि छ सर।
आवाज चाहिँ अलिक सानो गर्नु पऱ्यो मैले। होइन, होइन, होइन,
मलाई चाहिँ तपाईँ रियल नायकको
होइन, त्यसो भन्नु न, म तपाईँहरू जस्तै हो।
इमान्दार मान्छे मान्छु म अरू।
म इमान्दार, म पनि इमान्दारै छु।
तपाईँले आफ्नो पेसागत मर्यादादेखि लिएर सबै कुराहरू एकदम इमान्दार तरिकाले तपाईँले उ गरिरहनु भएको छ, निभाइरहनु भएको छ।
तर फेरि गाली पनि गर्छ नि एक आध एक दुईजनाले।
होइन, त्यो त अब मान्छे
एक दुईजना जर्नलिस्टहरूले दुई तिन कुरा नबुझिकन मलाई के के जाति भन्यो भने वुहानको उडानमा पनि के। अनि मैले चाहिँ के भने, तपाईँहरूले मलाई सोध्नु भएको भए म उत्तर दिन्थेँ। गाली गर्नुहोस् न, कागले कान लग्यो भनेपछि कागको पछाडि दौडिने व्यक्तिसँग मेरो कुनै भन्नु नै छैन, होइन? देशको लागि मर्न सक्ने व्यक्ति हो नि त हामीहरू, सक्दैनौँ? तपाईँ पनि गरिरहनु भएको छ नि, तपाईँ पनि गरिरहनु भएको छ नि, छैन तपाईँ? होइन, सबै लुकुवाहरू तपाईँहरू सबै, उहाँहरूको झन् लुकुवा रहेछ के। म भए त्यही प्रपर्टी नदिने थियो होला। अहिले म यहाँ देखाउन चाहन्छु उहाँहरूलाई त्यो हाँसेको कुरामाथि सानो अगेनोमा छौँ। अगेनोको माथि एउटा कौसीमा बसेर मिठा मिठा कुरा गर्दैछौँ। मलाई खुसी, म खुसी छु। I'm very extremely.
Sir, हामी बाहेक होइन सर, अरू हाम्रो केही साथीहरू पनि छन् जसले हामीलाई एकदम सहयोग गरिरहेछन्, होइन?
उहाँहरूको नाम पनि भनिदिनु न प्लिज।
दीपक राज सापकोटा हुनुहुन्छ एकजना, होइन?
हजुर। दीपक राज सापकोटा, कर्म शाक्य, नम्रता श्रेष्ठ,
घनश्याम खड्का।
घनश्याम खड्का, सबिन कर्माचार्य।
सबिन कर्माचार्य।
हजुर।
हामी
छ है, तपाईँले विजय लामा नै भन्नु भएन।
तपाईँको भोइस नै सुनिरहेको
त्यो मलाई भनिरहेको फेरि। अब चाहिँ एउटा के भनाइ रहेछ भने न, "If you are not heard, make them listen to you" भन्छ अरे के। मैले आज यो ब्लग बनाउनुको तात्पर्य के भनेको, आगामी दिन आज ब्लग हेर्नुहुन्छ होला उहाँले, हेरिसकेपछि आगामी दिन सबै प्रेरित होस् कि हामी पनि दुई चारजना मात्रै मिल्यो भने पनि 100 जनालाई त 200 जनालाई खुवाउन सक्छौँ है भन्ने कुरा हुन्छ, होइन? अब अर्को व्यक्ति मेरो एउटा भाइ सञ्जय अग्रवाल हुनुहुन्छ, होइन? उहाँलाई पनि म चाँडै ल्याउँछु यहाँ। उहाँको मन पनि त्यत्तिकै उदारवाद छ, होइन? जाओमी क्यामेरादेखि लिएर यो फोनदेखि लिएर सबै उहाँहरूले डिल गर्नुहुन्छ, होइन? समाजसेवामा एकदमै लागिरहनु भएको छ। सो उहाँलाई पनि एकचोटि welcome भन्नुपर्छ है, welcome होइन उहाँलाई। So we'll also welcome him, होइन? हामी काम गरौँ। यो सँगसँगै म के भन्न चाहन्छु, अब यो धेरै लामो पनि बनायो भने मान्छेले हेर्दैनन् होला, होइन? एउटै कुरा मात्रै छ मेरो, सबैभन्दा ठुलो कुरो मन हो। मन विशाल राखे संसारै अट्छ, मन सानो राखे भुसुना पनि अट्दैन। भन्छ नि, यो मनले नै सबै काम गर्छ। तपाईँले राम्रो चिताउनुहोस्, राम्रै हुन्छ, नराम्रो चिताउनुहोस्, नराम्रै हुन्छ। जति कठिन अवस्थामा पनि म गर्न सक्छु है भन्नुहोस् न, तपाईँ सक्नुहुन्छ। एउटा वीर गोर्खालीले खुकुरी नाङ्गो हल्लाएर दसौँजनालाई फाँडेर टुकुडी बचाउन सक्छ भनेदेखिलाई हामी पनि त पाँचजना मिलेर, 10जना मिलेर यो देश त के संसारै बचाउन सक्छौँ नि। त्यो बचाउनुको निम्ति पनि फेरि अगेन एउटै कुरा छ, mind is a very powerful tool, it can make you break you. आज म यस्ता व्यक्तित्वहरूसँग यहाँ बसेँ, they have probably one of the most powerful minds in the world. म यति दिएर भए पनि बचाउँछु, यति दिनुपर्छ भन्नेमा विश्वास छैन उहाँलाई। हरेक दिन बरु यति मात्रै दिन्छु भन्नुहुन्छ। अनि they are staying here. उहाँहरू घर छोडेर यही ठाउँमा बसेर होइन, खुवाउने बनाउने सबै। अस्ति अब भनौँ, म विमान चालकहरूको पनि कुरा गर्छु। अस्ति सिङ्गापुरबाट लिएर आएको के अरे 10,000 किट, रञ्जित आचार्य, डाक्टर निल, शेखर गोल्छा, पशुपति मुरारका यी सबै टिमहरूलाई पनि मेरो यही ब्लगबाट नमन। र जति पनि उहाँहरू लाग्नु भएको छ, यो देशभरि बस्नुभएका, काम गर्नुभएका र संसारभरिका सबै डक्टर, नर्सेस, होइन, र यो कोभिडसँग लडाइँ खेलिरहेका लडाकुहरूलाई पनि जय चन्द्र सूर्य, Jai Chandra Surya, Jai Chandra Surya. And we can do it, and when we do it, we do it style, किनकि this is what I believe. Singh जस्तो भएर नै हिँडौँ न, खानु नपाए पनि सिंह जस्तै भएर हिँडौँ, किनभने नेपाली भनेको त्यो सिंह हो, सिंहले जे पनि गर्न सक्छ। जय चन्द्र सूर्य। आज उता हामी यहाँ डिस्ट्रिब्युट गर्ने खाना मेरो बाउलाई नभनिकन चखाउन गइरहेका छौँ। Let's see उहाँले चाहिँ के भन्नुहुन्छ यो खानाको टेस्ट, खानाको क्वालिटी बारेमा, होइन डाक्टर साहब?
Yes,
किनकि हामीले जे पनि खाना
And I pack it for your dad and for all those people who are needy.
अनि निडीलाई होइन,
Waiting for warm food.
त्यही त, त्यो यो चाहिँ एउटै कुरो के हो भनेदेखिलाई हामीहरू जे पनि गर्छौँ मनले गर्छौँ के। आज मेरो बाउले कस्तो रेस्पोन्स गर्नुहुन्छ त्यसबाट थाहा पाइहाल्छ है त डेफिनेटली। ल, it's time for me to leave. I am going to my बाउको घरमा। अहिले मैले घरबाट खाना लिएर आएको छु। म बाउलाई सोध्नेवाला छु कुन खाना कस्तो मिठो छ छैन भनेर एकचोटि, होइन? You can try that, हुन्छ, राइट, ट्राई that also, होइन? The rice, have you try the rice? बाउ, यो खाना कस्तो लाग्यो? बाउलाई अलिकति ट्रिक, मैले ट्रिक गरेको यो खाना जुन छ नि होइन, यो प्याकेजमा भएको खाना चाहिँ यही खाना अहिले हाम्रो सानो प्रयास मार्फत विभिन्न ठाउँमा सयौँ सयौँ व्यक्तिहरूलाई खाना पुऱ्याउ, आज वृद्धाश्रममा पनि पुऱ्याउँदैछौँ हामीहरू, होइन? सो यो जुन हाम्रो मिसन छ, कसैलाई पनि भोको नजाओस् भनेर हामीले गरेछौँ। त्यो घरको खाना होइन नि, त्यो लिएर आएको चाहिँ अगेनोमा पाक्छ रेस्टुरेन्टमा, र यसरी नै प्याकेज अनुसार we distribute everywhere, सबैतिर हामी बाँड्छौँ।
एकदम यो मासु खानै पर्दैन।
मेरो सानो प्रयासको टिमलाई के भनिदिने?
Oh, you are doing great job.
हो, बाउको आशीर्वाद छ नि त।
एकदम राम्रो। एकदम।
हामीले नेपालभरि हजारौँ हजार
मासु खानै पर्दैन, मासु खानै पर्दैन।
हजारौँलाई खुवाउनु पाऊँ हामीले यसरी, होइन?
यो
बास्ना त भयङ्कर छ त फेरि आज।
हो, यस, fantastic.
यसको त प्रोटिन पनि
Dad seems to like it है।
बास्ना पनि कस्तो राम्रो।
दिदीलाई पनि त्यही छ होला। अब दिदीलाई चाहिँ अलिक चखाउँछु, she'll also enjoy the food है त। ड्याड, ल एन्जोय है त। I'm gonna put all the food for you now. ठिक छ है।
Wonderful, wonderful.
अब घर फर्कँदैछु। आजको दिनचर्या सक्यो मेरो यहाँ। बाउलाई दिदीलाई खाना पनि खुवाइयो र हाम्रो सानो प्रयासबाट ल्याएको खाना पनि खुवाएको, उहाँलाई साह्रै मन पर्यो अरे। लट अफ ब्लेसिङ, राम्रो कामको निम्ति उहाँको आशीर्वाद नै मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति हो। सो thank you बाउ फर अन्डरस्ट्यान्डिङ my work, मेरो इन्भल्भमेन्ट, होइन? I love you, keep blessing me, ताकि राम्रो राम्रो काम गर्न सकौँ। अनि यहाँहरू सबैलाई पनि यही भन्न चाहन्छौँ, हामीले मिलेर सबैलाई सेवा गर्न सक्छौँ, आफ्नो प्यारेन्ट्सलाई मात्रै होइन। हाम्रो सानो प्रयासमा यदि तपाईँहरू मद्दत गर्न चाहनुहुन्छ भनेदेखिलाई डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, कन्ट्याक्ट एड्रेस पनि छ, सबैको नामहरू पनि त्यसमै छ। सो अन्टिल then, नमस्ते, चेरियो एन्ड जय चन्द्र सूर्य।